आदरणीय जनसमुदायहरू नमस्ते। तपाईले यो भिडियो हेरिरहँदा म माथि पक्राउ पुर्जी जारी भएको छ, म प्रहरीको नियन्त्रणमा छु। यो कुराको जानकारी भएर नै मैले यो भिडियो अलिकति अगाडि नै बनाएको छु, किनकि अलिकति खबर हामीलाई पनि प्राप्त भएको थियो, सरकार कुन हदसम्म जान सक्छ भन्ने कुरा हामीलाई प्राप्त भएको थियो। बाध्यता छ सरकारको, हामी बुझ्छौँ। अहिले इस्युलाई डाइभर्ट गर्ने बेला आएको छ। प्रमाणित भ्रष्टाचारीबाट जग्गा दान लिएर करोडौंको अरबको जग्गा दान दिएर बदनामी कमाएको यो विषयबाट विषयान्तर गर्नको निमित्त, डाइभर्ट गर्नको निमित्त पनि केही न केही तपाईहरुलाई गर्नै पर्ने थियो। त्यो बाध्यता हामी बुझ्दछौँ, म बुझ्दछु। बाध्यता छ तपाईँको, हामीलाई थाहा छ। सरकार जोगाउने बाध्यता, नेपाली कांग्रेस रिसाएको क्षणमा सरकार ढल्छ, त्यसकारणले सरकार जोगाउनको निमित्त पनि कांग्रेसलाई खुसी पार्न पर्ने हुन्छ। कांग्रेसका अझ विशेष प्रमाण छ भन्ने नेतालाई खुसी नपारिकन त तपाईँको सरकार चल्न पनि सक्दैन, म बुझ्दछु। तर कसैको राजनीति जोगाइदिन र कसैको सरकार जोगाइदिनको निमित्त कसैले अन्याय भोग्नु पर्ने परिस्थिति सिर्जना नहोस्, यति मात्र अपिल म आम सर्वसाधारणलाई गर्न चाहन्छु, सिधा कुरा गर्न चाहन्छु। किनकि यसै गरी सिधा कुरा गरेर नै मैले आम नागरिकसँग आफ्नो नाता जोडेको हुँ। त्यसकारणले यतिखेर यो विषम परिस्थितिमा आम नागरिकलाई यो अपिल गर्नको निमित्त मैले यो भिडियोको सहारा लिएको छु।
दर्शक मित्रहरू, फेरि नेपाली राजनीतिमा अर्को एउटा सनसनीपूर्ण घटना भर्खरै सार्वजनिक भइसकेको छ र सहकारीको ठगी अभियोग लगाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई पक्राउ गरिएको सनसनी रूपमा बाहिरिसकेको छ। रवि लामिछानेलाई यसभन्दा अगाडि पनि पक्राउ हुनेछ भन्ने खबर सनसनी बनाइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय, केन्द्रीय कार्यालयमा व्यापक रूपमा उनका समर्थक अनि कार्यकर्ताहरू आफ्नो कार्यालय परिसरमा व्यापक भेला भएका थिए र भर्खरै हिन्दू नेपालीहरूको महान चाड दशैं सकिएको लगत्तै अथवा हिजो मात्र कोजागत पूर्णिमा हो र हिजोबाट विधिवत रूपमा दशैं सम्पन्न भएको छ र आज कार्यालय खुलिसकेपछि अर्थात् विशेष गरी अदालती प्रक्रियामा लानका लागि अदालत खुलिसकेपछि आज मात्र पक्राउ पुर्जी जारी गरिएको छ। रवि लामिछानेमाथि पक्राउ पुर्जी जारी गरेको बेहोरा यस प्रकार छ। नेपाल सरकार गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालय अपराध अनुसन्धान कारबाही महाशाखा मानिस पक्राउ गरी पठाइदिने सम्बन्धमा नेपाल प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाट काठमाडौँ, श्री काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवन काठमाडौँ, जिल्ला प्रहरी परिसर अपराध अनुसन्धान शाखा भद्रकाली काठमाडौँ। प्रस्तुत विषयमा कृष्ण प्रसाद जैसी समेतको जाहेरी तथा प्रहरी प्रतिवेदनले वादी नेपाल सरकार, प्रतिवादी सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड पोखराको पूर्व अध्यक्ष एवं सञ्चालक गीतेन्द्र बाबु राई समेत भएको सहकारी ऐनले परिभाषित ठगी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दा अनुसन्धानको सिलसिलामा निम्न नाम थर वतन गरेका व्यक्तिलाई पक्राउ गर्न सम्मानित कास्की जिल्ला अदालतबाट मिति 2081 कार्तिक 2 गते पक्राउ अनुमति जारी भए आएको हुँदा पक्राउ अनुमति यसै साथ संलग्न राखी पठाइएको छ। प्राप्त भए पश्चात निज प्रतिवादीको खोज तलास गरी फेला परेमा पक्राउ गरी यस कार्यालयमा पठाइदिन अनुरोध सादर गरिएको छ। निम्न लालचन्द्र लामिछानेको छोरा, जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वडा नम्बर 6 स्थायी वतन भई हाल जिल्ला काठमाडौँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 8 हात्तीगौडा बस्ने गोर्खा मिडिया नेटवर्क प्रणालीको तत्कालीन सञ्चालक एवं प्रबन्ध निर्देशक, नागरिकता प्रमाणपत्र नम्बर 18222, काठमाडौँ, जन्ममिति 2032 भदौ 28 भएका वर्ष 49को रवि लामिछाने 9803889716। अनुसन्धान अधिकारी बसन्त कुमार शर्मा, प्रहरी नायब उपरीक्षक। दर्शक मित्रहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई पक्राउ गर्ने कुरा भइसकेपछि रवि लामिछानेले एउटा स्ट्याटस समेत आइसकेको छ। यसरी रवि लामिछानेले तत्कालीन अवस्थामा आफू रहेको संस्थाबाट ऋण अपचलन गरिएको भन्दै अर्थात् सहकारीबाट ठगी गरिएको कुरालाई अभियोग लगाउँदै पक्राउ पुर्जी जारी गरिसकेको छ। यसरी पक्राउ पुर्जी जारी गर्नुभन्दा अगाडि नै तत्कालीन अवस्थामा नेकपा माओवादी केन्द्रको नेतृत्वमा रहेको सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने समेत गृहमन्त्री रहेका थिए। उप प्रधानमन्त्री तथा गृहमन्त्री समेत रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष समेत रहेका रवि लामिछाने आज पक्राउ परिएको कुरो सनसनीपूर्ण भइसकेको छ। तर तत्कालीन अवस्थामा नेकपा माओवादी केन्द्रको नेतृत्वमा रहेको सरकार रातारात ढाल्नुमा फेरि पनि नेकपा एमाले अनि नेपाली काङ्ग्रेसका त्यस्तै खालका नेताहरू जो भ्रष्टाचारमा गिरिबन्धु टी स्टेटमा मुछिएको र नेपाली काङ्ग्रेसका नेता आर्जु राणा जो नक्कली भुटानी शरणार्थीको विषयमा मुछिएको कुरो र यसरी एवं रूपमा सरकारमा रहिसकेपछि पक्राउ पर्ने डर भएको सँगसँगै रातारात रूपमा प्रचण्ड नेतृत्वको सरकार परिवर्तन भएको थियो। त्यसबीच रवि लामिछानेले एउटा स्ट्याटस लेखेको छ र स्ट्याटस अनुसार यस्तो लेखिएको छ, सरकार मर्यो, हामीलाई जुठो पर्यो, तपाईको हातमा तस्करले दिएको करोड पर्ने घडी, मेरो हातमा चाहिँ हतकडी। तपाई बिचौलियाको सेवा गरे बापत लाखौंको चस्मा र जुत्ता लगाउने मुद्दा मैले खेपिदिनु पर्ने। तपाई प्रमाणित भ्रष्टाचारीबाट करोडौंको जग्गा खुल्लम खुल्ला लिने, मैले ठगी आरोप खेपिदिनु पर्ने। तिमीहरू राज्यका भएभरको शक्ति लगाएर अनुसन्धान गर्दा पनि केही भेटिँदैन अनि तिम्रो एउटा नेताको राजनीति जोगाउन र तिम्रो दुई तिहाईको सरकार जोगाइदिन म बलि चढ्नु पर्ने। तिमी र तिम्रो नेता मिलेर सहकारीबाट 87 अर्ब अपचलन गर्ने, मैले सहकारी ठग भइदिनु पर्ने। यति गरेपछि भाटभटेनीको इस्यु मोड्न पनि पाइयो। प्रमाण छ भन्ने युवा नेतालाई पनि भागेर हिँड्न परेन। तर म कहिले भागेर हिँडिन र हिँड्दिन पनि। ओलीजी, भ्रष्टाचारी समाउन मैले प्रधानमन्त्रीको अफर लत्याएँ, तिनै भ्रष्टाचारी जोगाउन तपाईँले त्यही अफर रातारात बिचौलियालाई साक्षी राखेर लिनुभयो। बाचा स्वरूप तपाईँले मेरो बलि चढ्ने सम्झौता त्यसै रात गर्नुभएको थियो। यो मलाई राम्रोसँग थाहा छ। तपाईँको मन्त्रीमण्डल त्यसको साक्षात प्रमाण हो। तपाईँहरू दलका नेता कार्यकर्ता प्रमाणित सहकारी ठग हुन्। कोही जेलमा छन्, कोही फरार छन्। तपाईँहरू तिनलाई जोगाउन लागि पर्नु भएको छ। अब तपाईँहरूबाट पीडितले न्याय पाउँदैनन्। त्यसैले अब सहकारी पीडितको आवाज नेतृत्व हामी गर्छौँ। प्रचण्ड नेतृत्वको सरकार परिवर्तन भइसकेपछि यति बेला रवि लामिछानेलाई त्यो वज्रपात आइसकेको छ। यसरी आफू नेतृत्वको अथवा नेकपा एमाले अनि नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू पक्राउ पर्ने त्रास सँगसँगै रातारात फेरि पनि यसभन्दा अगाडि कुनै पनि कार्यकालमा एमाले र काङ्ग्रेस सत्तामा नगएको अवस्थामा यसरी कसरी सत्तामा पुगे, कसरी सत्ताको जोड घटाउमा यिनीहरू सामेल भए अथवा यसरी नेकपा एमाले र नेपाली काङ्ग्रेस सत्तामा जानुको रहस्यको पछाडि सबैले आकलन गरिएका थिए कि पक्कै पनि नेकपा माओवादी केन्द्र र रवि लामिछाने नेतृत्वको सरकारले अब काङ्ग्रेस र एमालेमा रहेका भ्रष्टाचारीहरूलाई पक्राउ गर्छ, थुन्छ भन्ने त्रासदी भएकै कारणले गर्दाखेरि रातारात रूपमा सत्ता परिवर्तन भएको भनेर आकलन गरिएको छ। त्यसको परिणामस्वरूप आज रवि लामिछानेलाई सहकारी काण्डको अभियोग लगाउँदै पक्राउ पुर्जी जारी गरिए सँगसँगै देशमा अर्को एउटा तरङ्ग फैलिएको छ। त्यो तरङ्गको कारणले गर्दाखेरि आज देशभर फेरि पनि कहाँ के हुने हो, के पक्कै रवि लामिछानेले सहकारी ठगिएकै हो? यो कुरो पक्कै पनि न्यायालयले निसाफ गर्नेछ। र के यस्तो भनिरहँदाखेरि र राष्ट्रिय स्वतन्त्र पार्टीले भनिए जस्तै र राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा लागि जस्तै अर्थात् नेकपा माओवादी केन्द्रको पक्षमा लागि जस्तै नेपाली काङ्ग्रेस र एमाले आफू बच्नको लागि सत्ता परिवर्तन गरिएको हो, जुन सत्तालाई एउटा लोकतन्त्र अनि वामपन्थीको संयुक्त सरकार हुनै नसक्ने अवस्था भनेर दाबी गरिरहेको छ। यसले के देखाउँछ भन्दाखेरि पक्कै पनि आफूले गरिएको ढाकछोप अथवा आफूले गरिएको भ्रष्टाचारको ढाकछोप गर्नको लागि र आफू निकटमा रहेको कार्यकर्ताहरू नेताहरू बचाउनको लागि नै काङ्ग्रेस र एमाले जोड घटाउ सँगसँगैको सत्ता परिवर्तन गरिएको हो। होइन भने यो सत्ता परिवर्तन गर्नको पछाडिको रहस्य के हो त भनेर आकलन गरिरहेको छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले आफूले कुनै पनि हालतमा ठगी गरिएको छैन भने डराउने कुनै काम पनि छैन र यो निसाफ अब रवि लामिछानेलाई पक्राउ गरिए सँगसँगै पक्कै पनि यो छर्लङ्ग हुनेछ। यदि खाएको विष लाग्न सक्छ, तर नखाएको विष यदि हो भने जबरजस्ती हुँदैमा लोकतन्त्रलाई बदनाम गराउने अवस्था नै र कुनै पनि व्यक्तिमाथि जबरजस्ती अभियोग लगाउँदैमा पक्राउ गर्दैमा उसले नखाएको विष लाग्न सक्छ। यो आगामी दिनमा हेर्न बाँकी छ। तर आज नेपाली राजनीतिमा एउटा तरङ्ग छाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई सहकारी ठगीको आरोपमा पक्राउ परिसकेको छ र यो पक्राउ परे सँगसँगै नेपालको राजनीतिमा आगामी दिनहरूमा के हुन्छ, यस्ता खालका अभियोग लागिएका जो नेकपा एमालेका गिरिबन्धु टी स्टेटका अभियोग लागेका छ, साथसाथै नेपाली काङ्ग्रेसका आर्जु देउबा राणालाई भुटानी शरणार्थीको विषय लिएर अभियोग लागेकै छ। त्यसै गरी नेपाली काङ्ग्रेसकै धनराज गुरुङ र उनका श्रीमतीलाई यस्तै खालको अभियोग लागिसकेको अवस्था छ। के अब धनराज गुरुङलाई पनि यस्तै अभियोगमा पक्राउ गर्न सक्छ, पक्राउ गरेर कारबाहीको दायरामा ल्याउन सक्छ? त्यो कुरा भने आगामी दिनमा हेर्न बाँकी छ। तर आज भने आजको राजनीतिक तरङ्ग, देशभरि फैलिएको राजनीतिक तरङ्ग भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई पक्राउ गरेको विषय छ। त्यो पक्राउ गरिएको विषयले भोलिको दिनमा ठगी गरिएको भनिएका जो सहकारीका पीडितहरू छ उहाँहरूले न्याय मिल्छ, न्याय पाउन सक्छ, न्याय दिन्छ र वास्तविकता रवि लामिछानेले ठगिएकै हो, ठगिएको हो भने पक्कै पनि कारबाहीको दायरामा आउनुपर्ने हुन्छ। त्यसै गरी धनराज गुरुङको पनि यस्तै खालको कुरोहरू उठिरहेको अवस्थामा धनराज गुरुङ जस्ता अन्य नेकपा एमालेका कार्यकर्ताहरूको पनि त्यस्तै खालको कुरोहरू उठिरहेको छ, नेपाली काङ्ग्रेसका त्यस्तै खालका कुरोहरू उठिरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य कार्यकर्ताहरूलाई पनि त्यस्तै खालको अभियोगहरू आरोपहरू आइरहेको छ। अब के सम्पूर्ण पीडितहरूले न्याय पाउने दिन आएको हो? यदि पीडितहरूले न्याय पाउने आएको दिन हो भने नेकपा एमालेको नेतृत्व अर्थात् केपी ओलीको नेतृत्वमा चालिएको यो कदमलाई हामीले स्वागत मान्नुपर्ने हुन्छ। तर यो कुरा के हो, कसो हो, कहाँसम्म पुग्छ भन्ने कुरा पक्कै पनि न्यायालयले न्याय निसाफ दिनेछ। यो कुरो भने केही दिनभित्रमा हामीले थाहा पाउनेछ। तर राजनीतिक प्रतिशोधका कारणले गर्दाखेरि अथवा राजनीतिक प्रतिशोध लिएर गरिएको यदि कुरो हो भने पक्कै पनि नेपालको लोकतन्त्र, नेपालको गणतन्त्र धरापमा पर्न सक्छ है भन्ने खबरदारीहरू पनि चौतर्फी रूपमा भइरहेको छ। हामी अब केही दिनको प्रतीक्षा पश्चात सहकारीबाट पीडित भएका पीडित व्यक्तिहरूले पक्कै पनि यदि रवि लामिछानेले ठगी गरेको हो भने न्याय पाउनेछ भन्ने आशा सँगसँगै त्यस्तै खालको त्यस्तै प्रकृतिको आरोपमा मुछिएका व्यक्तिहरूलाई पनि कारबाहीको दायरामा ल्याएर कारबाही गर्नुपर्छ र सहकारीबाट ठगी गरिएका जसले आफ्नो देशको पर्व, चाडपर्व, दसैँ तिहार जस्ता अनेकौँहरू गुजारा अनेकौँ कुरोहरू गुज्रिरहेका थिए र जसले पढाउन सकेको छैन, जसले उपचार गर्न सकिरहेको अवस्था छैन, उपचार हुनबाट वञ्चित भइरहेको अवस्थालाई न्याय पाउनुपर्छ। न्याय दिलाउन लागि हो भने पक्कै पनि ती सरकारको कदमलाई हामीले स्वागत गर्नुपर्ने हुन्छ। यो कुरो भने हामी आगामी दिनहरूमा प्रतीक्षा गर्छौँ। तर यदि राजनीतिक प्रतिशोध यदि त्यस्तो खालको हो भने हामीले त्यसको विरोध गर्नै पर्ने हुन्छ र न्यायको लागि पक्कै पनि सबैले ढोका ढकढकाउनु पर्ने हुन्छ। यदि रवि लामिछानेले कुनै पनि तलमाथि गरिएको छैन भने स्वतन्त्र न्यायपालिका छ, स्वतन्त्र न्यायपालिकाले दुधको दुध पानीको पानी छुट्याउनेछ। र यसभन्दा अगाडि रवि लामिछानेको नाममा काटिएका पत्रचार गरिएका अथवा रवि लामिछानेलाई पक्राउ गर्न जारी गरिएका जुन पक्राउ पुर्जी छ र रवि लामिछानेले आफूले यसभन्दा अगाडि लेखेको स्ट्याटस जो छ, स्ट्याटस मुताबिक यदि ऊ सत्य छ भने भोलिको दिनमा यसमा डराउनु पर्ने कुनै पनि कारण छैन र दुधको दुध पानीको पानी छुट्टिनेछ भन्ने कुरो छ। तथापि आजको यो समयमा देशभरि तरङ्ग छाएको भनेको रवि लामिछानेलाई पक्राउ गरेको कुरो मात्र हो। यो आजको सनसनीपूर्ण खबरले तपाईँलाई कस्तो तुल्याएको छ? तपाईँ के यदि सहकारीबाट ठगी हुनुहुन्छ, अर्थात् रवि लामिछानेले ठगेको छ भने पक्कै पनि तपाईँ त्यसको न्याय अथवा त्यसको शोध भर्ना अथवा क्षतिपूर्ति पाउने आशामा हुनुहुन्छ या के हो? रवि लामिछानेलाई पक्राउ गरेको जुन काण्ड छ, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँले स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ।